ओम शान्ति। सम्पूर्ण ब्राह्मण कुलभूषण आत्माहरूप्रति यो मेरो सानो कोसेली पस्किन गइरहेको छु, सहज स्वीकार गर्नुहोला। यस भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। आज एउटा अनौठो विषयलाई लिने मनमा कता कता जिज्ञासा लागिरहेको छ। हामी सम्पूर्ण ब्राह्मण बच्चाहरूलाई बाबाले एउटै उद्देश्य दिनुभएको छ, जीवनको सर्वोत्तम उद्देश्य लक्ष्मीनारायण समान बन्ने। हामी सबैलाई भन्छौँ गर्वको साथ, म देवी देवता बन्छु। हाम्रो जीवनको एउटै लक्ष्य छ, देवपद प्राप्त गर्ने, यस धरालाई सतयुगी दुनियाँ बनाउने र त्यस धरामा देवी देवता पद प्राप्त गर्ने। के यो साधारण विषय होला? के सामान्य तरिकाले यो कार्य सम्पन्न गर्न सकिएला? यस विषयमा मलाई एउटा प्रसङ्ग याद आउँछ, सान्दर्भिक पनि होला। हामीले जुन मन्दिर, मठ मन्दिरमा पूजा गर्ने देवी देवताको मूर्ति छ नि, त्यो मूर्ति किन यति मान्य सम्माननीय भयो होला? हामी किन त्यसलाई यति धेरै मान मर्यादा र सम्मानका साथ कार्य गर्छौँ, पूजा गर्छौँ, श्रद्धा व्यक्त गर्छौँ? एकपटक त्यही मन्दिरमा चढाइएको फुल र त्यस मूर्तिबीचको वार्तालाप म हजुरलाई थोरै प्रसङ्ग सुनाउन गइरहेको छु। फुलले गुनासो गर्दै मूर्तिसँग भन्छ, हेर न, म यति सुन्दर ढङ्गले फुलेको, खुसियालीसँग बसिरहेको, मलाई यति सुन्दर रूप र सौन्दर्यलाई मानिसले ल्याएर यहाँनिर तपाईँको पाउमा, चरणमा राखिदिए। मेरो स्थान कहाँ वनको सुन्दर झाडी अथवा बगैँचाको सुन्दरताबाट यहाँ आएर तपाईँको चरणमा पर्न पुगेँ। यस्तै यस्तै गुनासो गरिरहेको बेला मूर्तिले सम्झाउँदै भन्छ, यो त सबैको आफ्नो आफ्नो कर्मको फल नै हो नि। फुलले फेरि बुझ्दैन, मूर्तिले सम्झाउँछ, तिमीले ती दिन भुल्यौ होला, हिजोको कुरा न हो। तिमी जब रुखमा मुस्कुराइरहेको थियौ, फुलिरहेका थियौ, तिमीमा अभिमान र अहङ्कार कति चरमसीमासम्म थियो, याद छ? त्यस पाखामा जब म तिम्रै फुलको गाछी मुनि पढिरहेको थिएँ नि, त्यस बेला तिमीले लगाएका वचन, तिमीले बोलेका शब्दहरू स्मृतिमा छन्। जब म त्यहाँ बस्थेँ, त्यो बाटो भएर अनेकौँ यात्रीहरू नजिकैको मन्दिरमा दर्शन गर्नको लागि आउने जाने भइरहन्थ्यो। सबैले त्यसै पहाडको त्यस वृक्षमा फुलिरहेका सुन्दर फुललाई देख्थे र सबैको मन हुन्थ्यो कि यहाँबाट कुनै फुल टिपेर लगेर मन्दिरमा चढाउँ। सबै आउँथे। अफसोस, म त्यही फुलको फेदमा थिएँ। म माथि सबै चढ्थे अथवा मलाई टेक्थे र तिमीलाई टिप्थे, लान्थे, मन्दिरमा चढाउँथे। कुनै दिन तिमीले भनेकी थियौ, अभिमान र अहङ्कारका ती शब्दलाई याद गर। हेर, तँलाई त सबैले किल्चिन्छन्, सबैले तिरस्कार गर्छन्, टेक्छन्, मलाई कति माया, सम्मान, इज्जत दिन्छन्। मलाई कैयौँ महिलाहरूले टिपेर आफ्नो शिरमा सिउरिन्छन् भने कैयौँ भक्त परमात्माका प्रियहरूले टिपेर लगेर मन्दिरमा अर्पण गर्छन्। तिमीमा टेक्छन्, तिमीलाई लत्याउँछन्। अनि थाहा छ, जब म कुहिएर दुर्गन्ध हुने गरी गनाउँछु नि, तब मात्रै म तिमीमाथि झर्छु। यसरी अनेक वचन लगाउँदै गाली गर्दा पनि त्यो ढुङ्गाले सहेर बसेको थियो, के गर्न सक्थ्यो र? एक दिनको घटना हो, त्यसै बाटो हुँदै एकजना मूर्तिकार नजिकैको मन्दिरमा दर्शन गर्नको लागि भनेर आउँदै गर्नुहुन्छ। उहाँले त्यसै ढुङ्गामाथि चढेर फुल टिप्दै गर्दा देख्नुहुन्छ, तल निहुरेर हेर्नुहुन्छ त कति सुन्दर, कस्तो मजाको ढुङ्गो छ। सबै त्यसै ढुङ्गालाई टेकेर हिँडेका थिए, तर सबैको नजर त्यस ढुङ्गामा परेको थिएन, केवल त्यही मूर्तिकारको नजर नै त्यस ढुङ्गामा पर्यो। उसले हेर्छन् सुन्दर ढुङ्गा, सम्झिन्छन् यसबाट त कति सुन्दर मूर्ति बन्छ होला। त्यस दिन गएर भगवानलाई मन्दिरमा फुल चढाउँछन्। फर्केर आउँदा त्यस ढुङ्गालाई खनी खुस्री गरेर त्यस भिरबाट तल झार्छन् अनि त्यहीँनिर नजिकै रहेको पानीमा धोई पखाली गरेर आफ्ना छिनी हतौडीले त्यसका केही छेउका कुना काप्चाका रहेका अनावश्यक ढुङ्गालाई हटाउँछन् र आफूलाई चाहिएको मात्रामा बोकेर लिएर जान्छन्। घरमा लगेर पनि कैयौँ छिनी र हतौडीका चोटहरूलाई बजारिरहन्छन्, बजारिरहन्छन्। बिचरा त्यो ढुङ्गा के गर्न सक्थ्यो र? रोयो, करायो, पुकारो, तर उसको के लाग्न सक्थ्यो र? ऊ यति मजाले त्यस पहाडमा टाँसिएर रहेको सोचेको थियो, यो संसार मेरो यति नै होला, मेरो लागि त्योभन्दा अरू कुनै उसको अपेक्षा थिएन। त्यहाँबाट उसलाई उखालेर लगिन्छ, उसको आफ्नो अस्तित्वलाई नै मेटाइदिन्छ। ऊ स्वयं आफूले आफूलाई चिन्न छोडिसक्यो, मेरो पहिलाको कुन अवस्था थियो, अहिले यस मूर्तिकारले मलाई छिनेर हतौडी हानेर कुन अवस्थामा पुर्याइदिइरहेको छ। ऊ आफूले आफूलाई चिन्न सकिरहेको थिएन। बिस्तारै बिस्तारै उसलाई एउटा मन्दिरमा राख्ने मूर्तिको आकृति बनाइन्छ। अब त सोच्यो, अब त मेरा दुःखका दिन गयो होला। फेरि पनि ऊ आफूलाई म ढुङ्गा हुँ भन्ने त महसुस थियो। फेरि केही समय पछाडि उसलाई धोई पखाली गरेर अनेकौँ रङ रोगन गर्न थाल्यो। सोच्यो बिचरा ढुङ्गाले आफ्नो अस्तित्व नै मेटिसकेको छ, अब त आफूले आफूलाई नै चिन्न छोडिसकेको छ। फेरि अनेकौँ रङ रोगन गरिसकेपछि उसमा वस्त्र लगाउन थालिन्छ, अनेकौँ वस्त्रले सिँगारिन्छ अनि गरगहनाले छोपिन्छ। ढुङ्गाले आफ्नो सम्पूर्ण अस्तित्व मेटिसकेको थियो, भुलिसकेको थियो। त्यसलाई राखिन्छ। अब त उसले सोचेको थियो मेरा दुःखका दिन बिते, अब त म छिनी हतौडी दुःखलाई सहनु पर्दैन थियो होला। फेरि उसले देख्छ अनेकौँ मान्छेहरू आएर उसको लागि मोलमोलाई गरिरहेका छन् र उसलाई मोलमोलाई गरेर त्यहाँबाट किनेर लिएर गइन्छ। उसले सोच्छ बा अझै मैले दुःख पाउने हो या के हो। उसलाई लगिन्छ सहरको सुन्दर एउटा मन्दिर, विशाल मन्दिर बनेको हुन्छ। त्यस मन्दिरमा लगेर भित्र्याइन्छ। ऊ प्रतीक्षा गर्छ, ढोका लागेर थुनेर जान्छन्। ऊ सम्झिन्छ मेरो अब अझै दुःख पो सुरु भयो कि क्या हो। तर केही दिन पछाडि धेरै जनमानसको भिडभाड हुन्छ र त्यहाँ यज्ञ सुरु हुन्छ। सुने प्राण प्रतिस्थापन गरिएको अरे। म एउटा निर्जीव ढुङ्गा थिएँ, मलाई एउटा जीव अथवा ममा प्राण भरिदिएको यो कार्य गरेको रहेछ अनि मलाई प्राण प्रतिस्थापन गरेर त्यस मन्दिरमा पूजा गर्न सुरु हुन्छ। देखेँ एक दिन त्यही मलाई छिनी र हतौडीका चोट हान्ने तिनी मूर्तिकार पनि मेरो अगाडि आएर लम्पसार परेर ढोगिरहेका थिए, मसँगै मागिरहेका थिए। मैले सोचेँ मलाई हानेका ती छिनी हतौडीका चोटलाई उसले क्षमा मागेको होला, तर उसले अनेकौँ पुकार बिन्ती गरिरहेका थिए। मैले सोचेँ ममा त्यो सहन शक्तिले गर्दा ममा त्यो गुण भरिएछ। फेरि एक दिन तिनी बाटो हुँदै आउने व्यक्तिहरूले त्यसै पर्वतमा त्यसै पहाडको कान्लामा चढेर तिम्रा यी फुलहरूलाई टिपेर मेरा चरणमा ल्याएर राखिदिए। तिमीले भनेका ती सम्पूर्ण कुराहरूलाई, गालीहरूलाई, बेइज्जतीहरूलाई तथा त्यस मूर्तिकारका छिनी र हतौडीका चोटहरूलाई सहँदा सहँदा म आज यस अवस्थामा पुगेको छु। उनीहरूका यी वार्ता हुँदै थियो। के यस कुराबाट हामी यो बुझ्न सक्दैनौँ कि हामीले पनि यस मानव अथवा यो कलियुगी पतित दुनियाँबाट त्यस पावन दुनियाँमा जानको लागि यस्तै कैयौँ छिनी र हतौडीका चोटहरू सहनुपर्ने हुन्छ। हो, हामीलाई पनि बाबाले, परमात्माले एउटा दुनियाँबाट निकालेर यस दुनियाँ ल्याउनु भएको छ। हामीले सोचेका थियौँ त्यही घर परिवार, छोराछोरी, इष्टमित्र, यो बाहेक मेरो केही पनि छैन, त्यसैलाई नै मैले सर्वोच्च ठानिरहेको थिएँ। त्यसबाट अलग्गै कुटो र कोदालो लगाएर त्यस ढुङ्गालाई पर्वतबाट निकाले जस्तै हामीलाई सर्लक्क बाबा ल्याउनुहुन्छ र धुई पुकाली गरेर अथवा साप्ताहिक पाठ्यक्रमद्वारा, कोर्सद्वारा हाम्रो मनमा भएका अनेक मैलाहरूलाई पखालिन्छ। फेरि मुरलीद्वारा हामीमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन, अनेकौँ कुराहरू सुनाउँदै मसिना मसिना छिनी र हतौडी लगाउँदै बाबाले हामीलाई श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, आकृति दिँदै हुनुहुन्थ्यो। ती चोटहरूलाई सहन त सजिलै थियो। अब छरछिमेकी इष्टमित्रहरूले भन्न थाले, ओ यस्तै हो, ओम शान्ति जान्छु, भगवानको ज्ञान सुन्छु भन्छौ, के हो यस्तै सिकाउँछन् त्यहाँ? अब त अरूले अझै ठुला ठुला छिनी र हतौडीका चोट लगाउन सुरु गर्छन्। बिस्तारै जब म सहँदै सहँदै जान्छु तब म एक पूर्ण देवता बन्नको लागि योग्य बन्छु। फेरि पनि मेरो पूजा हुँदैन, किनकि त्यस मूर्तिलाई जबसम्म मूर्तिकालको घरमा थियो तबसम्म पूजा गरिएको थिएन। अब हाम्रो लागि परमात्माले एउटा सुन्दर मन्दिर अथवा सतयुगको स्थापना गर्नुहुन्छ र त्यस सुन्दर मन्दिरमा मलाई लगेर राखिन्छ अथवा म सतयुगमा जब आउँछु तब नै म पूज्य स्वरूपमा बन्छु। यसरी मूर्तिले एउटा ढुङ्गाबाट मूर्ति बन्दा जुन प्रक्रियाहरूलाई दुःखहरूलाई सहन गर्नुपर्ने हुन्छ, त्यस्तै हामीले पनि यो कलियुगी मनुष्यबाट, यस पतित दुनियाँबाट पावन दुनियाँमा जान त्यस्तै किसिमका अनेकौँ प्रक्रियाहरूलाई पार गर्नुपर्ने हुन्छ। यदि हामी सहन गरेर ती चोटहरूलाई, ती छिनी र हथौडीका चोटहरूलाई सहँदै ती सम्पूर्णता प्राप्त गर्नलाई श्रृङ्गार्यौँ भने मात्र हाम्रो त्यो सतयुगी दुनियाँमा पूज्य हुन्छौँ अथवा हामी सोह्र कला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम बन्न सक्छौँ। यस प्रसङ्गबाट मलाई लाग्छ हजुरहरूले पनि केही रहस्यमय ज्ञान प्राप्त गर्न सक्नुभयो होला। हामी पनि भगवान्ले हामीलाई जुन लक्ष्मीनारायण बन्ने लक्ष्य र उद्देश्य दिनुभएको छ, यस लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि हामीले पनि यी दिव्य गुणहरूलाई धारण गर्नुपर्ने हुन्छ। आफ्ना जसरी ढुङ्गाले आफ्नो अस्तित्वलाई गुमाएको थियो, त्यस्तै हाम्रा पुराना स्वभाव र संस्कारहरूका अस्तित्वलाई गुमाएर अर्को नयाँ अस्तित्व अथवा नयाँ गुणहरूलाई धारण गर्नुपर्ने हुन्छ। र त्यस मूर्तिलाई लगाइएको रङरोगन जस्तै दिव्य गुणहरू हर्षितमुखता, सहनशीलता, नम्रता, धैर्यता जस्ता अनेकौँ गुणहरूलाई धारण गरेर हामीले आफ्नो स्वरूपलाई सिँगार्नुपर्ने हुन्छ। साथै त्यस मूर्तिमा लगाइएका वस्त्रहरू जस्तै हामीले अनेकौँ दिव्य गुणहरूलाई जीवनमा धारण गर्नुपर्ने हुन्छ। अनि परमात्माले त्यो मूर्तिलाई मन्दिर बनाए जस्तै हाम्रो लागि सतयुगी दुनियाँको स्थापना गर्नुहुन्छ र त्यस दुनियाँमा गएर हामी पनि देव पद प्राप्त गर्न सक्छौँ। त्यसको लागि धैर्यता, सहनशीलताको अति नै जरुरत पर्दछ। हजुरहरूले पनि यस ईश्वरीय जीवनलाई प्राप्त गर्नुभएको छ, परमात्माले आफ्नो बनाउनु भएको छ। यस जीवनलाई पूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ भन्दै आजको यो छोटो प्रसङ्ग हजुरहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु र फेरि अर्को प्रसङ्ग अथवा अरू नै ज्ञानका चिन्तन मननका साथमा फेरि भेट्ने बाचा पनि गर्दछु। ओम शान्ति। हजुरहरूलाई यदि यो भिडियो मन परेको भए यसलाई लाइक, सेयर र साथसाथै यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ओम शान्ति। धन्यवाद।